सचिवज्यू, तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनको केही कुराहरू लिएर निर्वाचन आयोगमा आउनुभएको रहेछ। निर्वाचन आयोगका आयुक्तसँग तपाईँको केही कुरा भयो?
बिल्कुल पनि मङ्गोल नेसनल अर्गनाइजेसनको निर्वाचन आयोगको आयुक्त प्रमुखसँग भर्खरै भेटघाट भयो। हाम्रो टिम गएको थियौँ होइन। त्यहाँ विशेष त मङ्गोल नेसनल अर्गनाइजेसनको पछिल्लो समय हिजो विगतमा पनि भएको थियो र पछिल्लो समय पनि मङ्गोल नेसनल अर्गनाइजेसनको नाम, यसको झन्डा, यसको चुनाव चिन्ह आदि इत्यादि प्रयोग गरेर विभिन्न समूहहरूले अराजक र अराजनीतिक गतिविधिहरू, उच्छृङ्खल गतिविधि घटिरहेको छ, घटना घटिरहेका छन्। त्यस सम्बन्धी हाम्रो ध्यान आकर्षण भएको थियो। त्यही सम्बन्धी अब चाहिँ निर्वाचन आयोगलाई ध्यान आकर्षण गराउनु पनि थियो र निर्वाचन आयोगमा दल दर्ता कुरामा हाम्रो नाम जोडेर, अर्थात् मङ्गोल नेसनल अर्गनाइजेसन नाम जोडेर, मङ्गोल नेसनल नामको पछाडि कुनै पनि कुरा जोडेर यसको नाम, यसको झन्डा हुबहु राखेर कुनै पनि राजनीतिक दल दर्ता हुँदैन। त्यो चाहिँ राजनीतिक दल सम्बन्धी नियमावली 2074मै पनि छ दफा 9मा र 2000 राजनीतिक दल सम्बन्धी ऐनको 2073को दफा 9मा पनि त्यो उल्लेखित छ। राजनीतिक दल सम्बन्धी चाहिँ नियममा त्यसमा प्रष्ट लेखिएको छ कि राजनीतिक दल एउटै नाम गरेको, एउटै झन्डा भएको, एउटै चुनाव चिन्ह भएको अर्को राजनीतिक दल हुन सक्दैन, हुन नसक्ने व्यवस्था छ। त्यही अन्तर्गत निर्वाचन आयोगलाई पनि कार्यान्वयन गराउनको लागि विशेष हामी जोड दिनको लागि यहाँ निर्वाचन आयोगमा भर्खरै उपस्थित भएर हामी बाहिर निस्केका छौँ।
अनि यो विषयमा आयुक्तको तर्फबाट चाहिँ के आयो त प्रतिक्रिया?
आयुक्तज्यू एकदमै पोजिटिभ हुनुहुन्छ यो कुरामा। आयुक्तज्यूले प्रष्ट भन्नुभएको छ होइन, जुन हामीले अपेक्षा गरेका थियौँ। आयुक्तजीले पहिला पहिला विगतमा इतिहासमा भयो होला, तर अब हुँदैन, तपाईँ ढुक्क पर्नुहोस्। निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी नियमावलीमा जे छ त्यो कार्यान्वयन गर्नेमा हामी प्रतिबद्ध छौँ। त्यो कार्यान्वयन गर्ने कुरामा हामी कहिले पनि चुक्दैनौँ। तपाईँहरू ढुक्क पर्नुहोस्। मङ्गोल नेसनल अर्गनाइजेसन नाम जोडेर कुनै पनि दल दर्ता दिँदैनौँ हामी भनेर उहाँले मातहतको कर्मचारीलाई पनि तुरुन्तै फोन मार्फत उहाँले निर्देशन दिइसक्नु भएको छ।
हस्, छोटो समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।